8 वर्षीय पुष्पा अधिकारीलाई नरभक्षी चितुवाले खायो।
उनलाई चाहिँ खाएर उनको त उयो पछि कपडाहरूले टाउकोहरूले मात्रै हामीले चिन्यौँ, अरू मासु त धेरै अधिकांश खाइसक्यो। अहिलेसम्म यो चौथो बच्चाको चाहिँ आक्रमण गरिसकेको हो। योभन्दा अगाडि 3टा आक्रमण गरिसकेको छ।
यो मासु खाने प्राणीमा चितुवाभन्दा चलाख सायदै अर्को प्रजाति बिरालो प्रजाति छैन।
पुष्प लडी पुष्प लडी भने टाढो जा जा भनेर बाबुले भन्नु जाँदाखेरि पुष्प छैन यहाँ भने।
चप्पल त्यहाँ छोडिँदा नि यो शङ्का चाहिँ हल्का भएकै हो, तर यहाँ आएर कट्टु फेला पार्दा चाहिँ त्यो स्योर कन्फर्म भयो।
तरा चप्पल देखाएँ अनि म गइनँ कतै नि, बारीतिरै जाने, अन्त जानु पर्दैन, कसै घर पनि छैन, बारीतिरै जाने भने मैले चाहिँ।
यो ठाउँ त्यही ठाउँ हो जहाँ पुष्पा अधिकारीको शव फेला परेको थियो।
टाउको यहाँ थियो, खुट्टा यहाँ थियो।
आफै खेल्ने क्रममा घर बाहिर आँगनमा खेलिरहेको अवस्थामा अचानक चाहिँ अब चितुवाले लगेको भन्ने खबर प्राप्त भयो।
पहिला लाइट नै यहीँ बढेको, मैले बाल्दाखेरि ठ्याक्कै अनि त्यो लास देख्ने बित्तिकै अनि लो यहाँ रहेछ।
यो त्यही घटना हो जहाँबाट म बोलिरहेको छु कि भानु नगरपालिका वार्ड नम्बर 2 यो ठाउँमा 8 वर्षीय पुष्पा अधिकारीको ज्यान लिएको छ नरभक्षी चितुवाले। दर्शकबिन, भानु 2 भकुन्तोक तनहुँ जिल्लाबाट तपाईँलाई स्वागत छ। भानु यस अर्थमा पछिल्लो समय चर्चामा छ कि यहाँ एउटा चितुवाले बेला बखतमा मान्छे खाइरहन्छ, मारिरहन्छ। फेरि हिजो एउटा घटना घट्यो जहाँ कि 8 वर्षीय पुष्पा अधिकारीलाई नरभक्षी चितुवाले मार्यो अथवा खायो। हामी त्यही घटनाको रिपोर्टिङ गर्नका लागि तनहुँ जिल्लाको भानु नगरपालिका वार्ड नम्बर 2 मा छौँ, जहाँबाट हामीले यो रिपोर्ट प्रस्तुत गर्दैछौँ कि त्यहाँ एउटा चितुवाले एउटा बालिकालाई खाएको छ।
यसो प्रकृति हेर्दा बाबाहरूसँग सोद्धाखेरि यहाँ खेलिरहेको थिए 3जना बच्चा खेलिरहेको थिए। साँझ पख चाहिँ उसले चाहिँ यहाँनिर पछाडि बसिरहेछिन् ती नानी पुष्पा बहिनी, यहाँनिर च्याप्प आक्रमण गरेर हेर यो बाटो हुँदै यहाँबाट तपाईँको यहाँबाट छिराएर चाहिँ यो अघिल्लो यहाँ लग्यो, त्यहाँबाट तान्दै चाहिँ माथिल्लो गरा लग्यो, त्यहाँबाट यताबाट छड्के गरेर ऊ त्यो उसको रुखमुनि लग्यो, त्यहाँबाट सिधा बाँसघारीतिर लग्यो, बाँसघारीबाट चाहिँ तपाईँको त्यो बाँसघारीको गराबाट माथि लग्यो, त्यहाँबाट दुईवटा गरा माथि फेरि खरबारी थियो, त्यहाँ लगेर चाहिँ खाएको देखिन्छ।
पाइला पाइले गयो कि हामी
तपाईँहरू खोज्दै आउनुभएको थियो?
हजुर, हामी खोज्दै।
राति घामले जम्मै छापिए नि,
सब हामी छापिएको।
15 मिनटपछि त हामी त गाउँको मान्छे सबै आइपुग्यो।
सबै घिसारेकै हो। हामी चाहिँ यही हेर्दै चाहिँ
रातिको विषयमा यो पाइला कसरी देखा पर्यो भने
लाइटले हामीले चाहिँ आफैले चाहिँ नजिक गरेर
मोबाइलको उसले इमर्जेन्सी लाइटले चाहिँ
ए पाइला हेर्दै जानुभयो?
हजुर, पाइला हेर्दै।
ए
हेर्न कत्रो कत्रो पाइला छ।
ल हेर्नु,
पाइला हेर्नु कत्रो पाइला छ कि यो। अब मम्मीहरू उबाट मेलाबाट आउँदा चाहिँ घरमा बालखा नभएको कारणले नि सोधपुछ गर्नुभयो, यताउति गर्दाखेरि घरमै भएन, गाउँतिर नि सोध्नुभयो, काहीँ पनि बच्चै देखेन काहीँ पनि। त्यही कारणले अनि हामीहरू चाहिँ खोज्न हिँडेको। चप्पल चाहिँ त्यो तरमा रहेछ, तरमा हुँदाखेरि अनि एउटा शङ्काले
त्यसकै पाइला खोज्दै आउँदाखेरि हामी चाहिँ यहाँ त्यो बहिनीको चाहिँ कट्टु भेट्टाइयो क्या, रातो कलरको।
रातो कलरको कट्टु।
रातो कलरको कट्टु चाहिँ हामीले यहीँ भेट्टाइयो।
हजुर,
माथि
भोलि तपाईँहरूलाई चाहिँ अब नजिकै छ नि, शङ्का होला नि होइन? अब बाघ लगेर यहाँ कट्टु फेला परेपछि त बाघ लगेर स्योर भयो नि त।
स्योर भयो, स्योर शङ्का भयो।
त्यो चप्पल त्यहाँ छोडिँदा नि यो शङ्का चाहिँ हल्का भएकै हो, तर यहाँ आएर कट्टु फेला पार्दा चाहिँ त्यो स्योर कन्फर्म भयो क्या।
त्यही माथि अब हामीले पाइला पछि पछि आएको कारणले गर्दाखेरि पाइला त्यसको बाघको पाइला हेर्दै आयो, त्यसको हेर्दै त्यसको त्यही अनुसार आउँदाखेरि चाहिँ हामी यहीँ कट्टुमा आइपुग्यो कि।
तपाईँहरू आउँदाखेरि चाहिँ बाघ गइसकेको थियो?
गइसकेको देखिएन,
बाघै देखिएन।
प्रत्यक्ष अगाडि भेटाउने नै मै हो।
देखिएन।
अनि त्यो चाहिँ यतापट्टि गएछ क्या,
टाउको यहाँ थियो, खुट्टा यहाँ थियो।
हजुर,
त्यसरी चाहिँ घोटी परेको अवस्थामा थियो,
घोटी परेको अवस्था थियो।
त्यसरी चाहिँ घोटी परेको अवस्थामा टाउको यहाँ, खुट्टा चाहिँ यहाँसम्म आइपुगेको थियो।
भनेपछि बहिनीको मृत्यु चाहिँ बाटै भइसक्यो हुनुपर्छ हो?
बाटैमा हामीले आशंका गर्दाखेरि वहीँ समात्यो, केही समयमै मृत्यु भइसकेको।
ढुकढुकी भयो नि यति भनौँ न वहीँ
यहाँ आउँदाखेरि सकिसक्यो
रगत
धन्य धन्य उहाँहरूले आधा घन्टापछि थाहा पाउनु।
हजुर, आधा घन्टा 7 बजे भनेपछि त 7-8 बजीतिर बल्ल मम्मीहरू मेलाबाट आएको।
तपाईँहरू कतिजना त्यहाँ आउनुभएको थियो?
हामी 40-50 जना नै।
40-50 है। अनि के गर्नुभयो यहाँ जब बहिनीको लास देख्नुभयो भने
लास देखियो मैले यता लाइट पहिला लाइट नै यहीँ पऱ्यो क्या, मैले बाल्दाखेरि झ्याप्पै अनि त्यो लास देख्ने बित्तिकै अनि त्यहाँ लो यहाँ रहेछ, ओहो आमा भन्ने यस्तो किन यो भावना भनौँ न त्यस्तो आयो।
पहिला देख्ने नै
अनि त्यहाँदेखि सबै अब त्यस्तै भयो। अनि त्यहाँबाट त यहाँ त अनि फेरि हामीले सबैले कसैलाई पनि नजिक आउनु नदिकन यसरी राखेर पुलिसलाई खबर गरेर अनि पछि चाहिँ प्रशासन कार्यालयबाट
कति समय पछाडि आयो पुलिस?
15-20 मिनट।
20 मिनटमा पुलिस आइपुग्यो। नजिकै छ प्रहरी चौकी?
नाइसो।
बहिनीको अवस्था चाहिँ घुप्रो परेको अवस्था थियो।
घुप्रो परेको अवस्था हामीले हेर्दाखेरि अब
माथिको लुगा त फुत्किएको थिएन,
माथिको पछाडिको थोरै च्यात्या थियो,
माथिको चाहिँ तलको चाहिँ कपडा थियो।
मेरो नाम अर्जुन बहादुर केसी,
भानु दुईको वडा
अध्यक्ष।
दुःखद घटना हामीले सुन्यौँ, पोखराबाट हामी आयौँ होइन। के गर्न सक्छ यसको समाधानका लागि अब वडा स्थानीय सरकारले?
अब यो पहिलो घटना होइन सर, यो दोस्रो घटना भयो 2 नम्बर वडामा र भानुको चाहिँ यो चौथो घटना हो। त्यतिखेर पनि हामीले अमृत गुरुङको घटना घटिसकेपछि नेपाल सरकार, यो वन कार्यालय, प्रशासन, जनपद, जनप्रतिनिधि, स्थानीय भद्र भला आदमीले यसलाई एकदमै गम्भीरका साथ त्यतिखेर पनि हामीले त्यो जङ्गली जनावरहरूलाई धपाउन धेरै कोसिस पनि गरियो, फुट ट्र्याप राखियो, सिसी क्यामेराहरू फिटिङ गरियो अनि बाख्रा ल्याएर खोर पनि बाघलाई पार्ने खोर पनि थापियो। त्यसमा केही पनि गर्न सकिएन, हाम्रो प्रयास जारी भयो। त्यो क्रममा एउटा फुट ट्र्यापमा परेको सबैभन्दा ठुलो चितुवा, यो भाले हो, भाले चितुवा हो भन्ने किसिमको वन अधिकृतहरूले भन्नुभयो र त्यसको केही समयपछि त्यो भानु 3 नम्बर वडामा मृत फेला परेपछि त्यसलाई हामीले व्यापक गाउँलेहरूलाई देखायौँ। किन देखायौँ भन्दाखेरि यो मान्छे खाने नरभक्षी चितुवा नै यही हो भनेर उहाँहरूलाई आत्मविश्वास र भित्री त्रासहरू हटोस् भन्ने किसिमले हामीले त्यो देखाइयो। र त्यतिखेर पनि मान्छे खाने चितुवा चाहिँ यही नै हो भन्ने पनि भनियो। तर एउटा कुरो चाहिँ चितुवा यहाँ धेरै छन् र चितुवा आफै यो हिंसात्मक चिज हो।
दर्शकबिन, यही ठाउँ हो जहाँ 8 वर्षीय पुष्पा अधिकारी खेल्दै गरेको अवस्थामा नरभक्षी चितुवाले अठ्यायो, बारीको कुना कुना काल्ना काल्ना हुँदै घिसार्दै ल्यायो र यो जङ्गलको छेउ जहाँ पुष्पा अधिकारीको शव फेला परेको थियो, जति बेला चितुवाले पुष्पा अधिकारीको रगत पिगेर ऊ फरार भइसकेको थियो। स्थानीयवासीले भनेअनुसार यो ठाउँ त्यही ठाउँ हो जहाँ पुष्पा अधिकारीको शव फेला परेको थियो। 8 वर्षीय बालिका जसलाई चितुवाले खायो अथवा मार्यो। यो घटना भानु नगरपालिकामा नयाँ होइन, विगत 1-1.5 वर्ष अगाडिदेखि यो घटना चलिरहेको छ। 4 जनाभन्दा बढीको ज्यान लिइसकेको छ भने भानु नगरपालिका वार्ड नम्बर 2 मा मात्रै 2 जनाले ज्यान गुमाएका छन् चितुवाको आक्रमणबाट। चितुवाले आक्रमण मात्र होइन, उसले मार्छ, कतिको मासु खान्छ र कतिको रगत खान्छ। यहाँ आउने चितुवाले अथवा यो गाउँ वरिपरि चितुवाले बाख्रा नखाएको सायद हप्ता या दिनै हुँदैन। बाख्रा त चितुवाले लाने यहाँको कमन अथवा सामान्य प्रक्रिया हो, तर कहिलेकाहीँ यस्ता घटना घट्छन् र साना बालबालिका तथा वृद्धहरू पर्छन् चितुवाको आक्रमणमा। यो त्यही घटना हो जहाँबाट म बोलिरहेको छु कि भानु नगरपालिका वार्ड नम्बर 2 यो ठाउँमा 8 वर्षीय पुष्पा अधिकारीको ज्यान लिएको छ नरभक्षी चितुवाले। थप रिपोर्ट अब हामी फेरि प्रस्तुत गर्दैछौँ। अनि हिजो घटना चाहिँ कसरी, तपाईँ घरमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि?
मेला गएको थिएँ।
मेलामा जानुभएको थियो? बच्चाहरू कतिजना हुन् तपाईँको?
मेरो 3टा।
नानी चाहिँ कुन चाहिँ हो? पुष्पा कुन चाहिँ हो?
सानो चाहिँ।
कान्छी चाहिँ हो? अरू चाहिँ कहाँ कहाँ छन्, कत्रा छन्?
एउटा यता एउटा गोठालो
गोठालो छ। मेलामा थाहा पाउनुभयो घर आए तपाईँ?
घरै आएर खोजे मैले गरेर अनि खोजे हो।
भनेको तपाईँ आउने बेला
म आएपछि 7:15 भएको थियो होला म आइपुग्दा। अनि मैले अनि यहाँ दाइलाई सोधेँ, अनि यतै कता होली खेलिरहेको थिएँ भने, अनि त्यहाँदेखि देखिनँ। अनि मैले खोजेँ, अनि सानो दाइ माथि गएछ।
तिनखेर यहीँ खेलिरहेको,
अनि आयो उनी, अनि खै नानी खै भनेको, खै यतै थिएँ मसँग त गइनँ भनेको थियो क्या। त्यहाँदेखि अनि खोज्दा खोज्दै अनि माथि दाइ कहाँ जान्थेँ के अरे, त्यहाँ दाइलाई सोधेको, दाइले यता आइएन भने दाइ नि हुरेर आउनुभयो। अनि त्यहाँदेखि आउँदा आउँदै यता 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 खोजेँ, सबैले खोजेँ खोजेँ। म चाहिँ त्यही म चाहिँ शङ्का उ गरिसकेको थिएँ, चप्पल एउटा देखेँ मैले त्यहाँ तरामा। अनि त्यहाँबाट
तपाईँ घर आएको छिर्ने बित्तिकै चप्पल देख्नु भएको थियो तर
होइन अलिक पछि हो, सबैले हल्ला हल्ला गरिसकेपछि तरा चप्पल देखेँ। अनि म गइनँ कतै नि, बारीतिरै जाने, अन्त जानु पर्दैन, कसै घर पनि छैन, बारीतिरै जाने भने मैले चाहिँ। अनि त्यहाँदेखि यता माइल दाइहरू यतापट्टि जानुभयो सबैजना, जाँदा माइल दाइले भेट्टाउनु भएछ, हाम्रै दाइ यता माथिको दाइले। अनि भेट्टाउँदाखेरि त्यहाँ दाइ चिरिँदा फेरि अनि मैले हामीले थाहा पायौँ। अनि
भनेको तपाईँलाई चाहिँ पहिले शङ्का थियो कि
मलाई चाहिँ चप्पल उ गर्दै मलाई छैन,
चप्पल भेटाएपछि शङ्का भयो।
एउटा चप्पल मात्रै होला शङ्का
एउटा चप्पल लाएर गई, एउटा चप्पल यहीँ छ भनेर।
एउटा चप्पल भेटाएपछि शङ्का भयो कि अब कता।
अनि अन्त नजाने घर घरमा यहीँ हो, बारीमै हो भने मैले चाहिँ।
भनेको चितुवाले चाहिँ मान्छे लैरहन्छ भन्ने खबर पहिले थाहा थियो त्यो तपाईँहरूलाई पनि लान्छ होइन?
थाहा त थियो, थाहा थियो।
भएन, धेरै नै हराइसकेको थियो, फेरि नि यस्तो होला भन्ने हिसाबले
अब मङ्सिरमा हो के अरे, त्यहाँबाट यता चाहिँ थिएन के अरे। अब फाँडफुँडी गरिएको थियो वनतिर पनि, आएन होला छैन भन्ने हो। अब पढ्न जान्थेँ, आउँथेँ, खान्थेँ।
मकैबारी
हामी अब मेला बिहान बेलुकी मेला जान्थ्यौँ, आउँदा घरै सधैँ घरै हुन्थ्यो के अरे। अब हिजो घर थिइनँ।
हिजो चाहिँ तपाईँले बिहान छोडेर जानुभएको घरमा स्कुल छोडेर स्कुल पठाउनु भयो?
बिहान होइन, बिहान त बिहानै छोडेर जान्छु। अनि 10 बजे स्कुल जान्थेँ। अनि मैले 3 बजे फेला पारेँ हो। म 3 बजे मेला जाँदाखेरि त्यहाँ दोकाननिर स्कुल अगाडि आउँदा 3 बजे फेला पारेर अनि ल जा यहीँ चौतारामा बस नानी, दाईहरू आउँछन्, अनि त्यहाँ जाले भन्दा बस्न नि बसिन्छ। अनि दाईहरू सहीँ सहीँ आइछ। अनि
चारवटा केटकेटी यहीँ खेलिरहेका, ओहोर दोहोर गरिरहेका। त्यहाँ गएपछि के हुन गयो अब आफूले देखिएन। अनि केटीकेटी फर्किएर घर आउँदा पुष्प लडी पुष्प लडी भने, त्यहाँबाट जा जा भनेर बाउ चाहिँ भन्नु, जाँदाखेरि पुष्प छैन यहाँ भने। अनि दाजु चाहिँ बल खेल्न जाँदाखेरि लिएर गएछ भनेर त्यही ढुक्कले बस्यौँ। उतिखेर दाजु नै आयो। त्यहाँबाट छैन छैन भन्दा भन्दै लु कता कता भन्दा भन्दै त्यत्तिकै भयो। कान्छी बुहारी गएर एकचोटि गएर लिएर नि आएकी हुन्। मकै छोडाएको थियो नि त, मकै पनि छोडाएकी हो त बाला आएर नि। अनि फेरि फर्केर गएकी हो।
मजाले लाइनमा खेलेर
यहाँबाट छिराएछ क्या, यहाँ समाएर
यसरी छिराएर यसरी लगेछ कि
यहाँ समय एउटा उता माथिल्लो कान्लाबाट उता माथि उकालो करिब यहाँबाट कति
कहाँ उता जङ्गलमा हो गरेको छ?
यो मकैबारीभन्दा माथि वनभन्दा तल खरबारीमा राखेर
बच्चाहरू खेल्दै गरेको अवस्थामा हो।
बच्चाहरू रेलगाडी जस्तो खेलेको अवस्था। अब अगाडि एउटा बच्चा तिनवटा भयो, ऊ पछाडि भयो, अनि उता गएपछि चाहिँ त्यो बच्चालाई पक्कै यहाँ बाघले आक्रमण गर्यो होइन। अनि बच्चाहरू चाहिँ वहाँबाट खोइ त दिदी भन्दाखेरि दिदी त लडो भन्ने कुराहरू, आखिर त्यसले त्यहीँ एट्याक गरेको थियो होला।
हजुरबाबुले उठा उठा जाँदा बाबु भनेर चाहिँ भाइलाई दाइलाई पठाएको। दाइलाई पठाएपछि भेट्टाएन चाहिँ छोरी बहिनी। अनि बाबाले हेर्दा चप्पल एउटा यहाँ एउटा त्यो माथि रहेछ र अनि शङ्का गरिहाल्यो। शङ्का खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ माथि चाहिँ भेटायो।
यो घटना चाहिँ कति बजे थियो यो फेला?
7, 7:30 उज्यालै बाख्रा पाठा केही पनि नहुलेको अवस्था, सबै बाहिरै बसिराखेको,
अहिले त अब 7, 7:30 त उज्यालै हुन्छ नि।
आमा घैया गरेर बसिराखेको, काम गरिराखेको छ केटीकेटी आउँदाखेरि चाहिँ त्यो गति भयो।
अब यसको लागि हामी लेखापढी गरेर पठाउँछौँ। अरू चाहिँ पछि आएपछि अब योभन्दा अगाडिका अब यस्तै घटनाहरू घटे। अब यो घटना त हामीले अब चाहेर पनि रोक्न नसक्ने अवस्था रहेन है, अब भइहाल्यो। अबका दिनहरूमा यहाँ सबै सकेसम्म बेलुकी पछि पनि बच्चा बच्चालाई बाहिर ननिकाल्नु होला।
रातो कपडा लाउनु हुन्न अरे, रातो लागेको
रातो कपडा चाहिँ यी बच्चा बच्चाहरूलाई युज नगराउन होला।
अनि छोरी मान्छेले पनि बढी रातो
आफू पनि त्यो मकै खन्न जङ्गल जाँदाखेरि नि प्रायः जसो यो रातो कपडा भन्दा त्यही जस्तो यस्तो कालो यस्तोहरू युज गर्छ।
रातो कपडालाई अधिकांश चितुवाले रातो कपडालाई आक्रमण गरेको देखिया छ अहिलेसम्मको कन्डिसनमा। त्यो भएर त्यो रातो कपडा चाहिँ अलिकति विचार गर्नु पर्ला। अनि साँझ पख अँध्यारो भयो हुने बेलामा चाहिँ केटकेटीलाई कसैलाई पनि बाहिर चाहिँ घर बाहिर निक्लिन चाहिँ नदिनु।
के यो त ल्याएर थुनिहाल्न पऱ्यो कि,
अब यसलाई पनि अब हामीले उयो पहिलाको
हात धुन नि बाहिर जा भन्नु भएन।
बरु बाटा राखिदिने के राख्ने भित्रै धोयो नि भयो कि
पिसाब सिसाब बरु भित्रै फेर्छन्।
आक्रमण जुन बाघले चितुवाले मार्यो नि त्यस्तो जस्तै अब अहिले हाम्रो माथि खबर भइसकेको छ।
केटकेटीलाई।
आजभोलिदेखि हाम्रो टोली यहाँ फेरि परिचालन हुन्छ। सकेसम्म यहाँहरूको अब दुःखलाई हामीले सकेसम्म सेयर गर्ने प्रयास गर्छौँ र अब हाम्रो टोली पहिला जस्तै अब अहिले पनि फेरि आएर बस्छ, सशस्त्रको टोली बस्छ है, प्रहरीको टोलीहरूले सकेसम्म सुरक्षा दिन चाहिँ अब हाम्रो डिएफओ साहबले भनिसक्नु भएको छ।
पछि यसमा
यो अहिले हाम्रो
पछि हामीले लेखापढी गर्छौँ है। अब 10 लाखको लागि हामीले चाहिँ लेखापढी गरेर जान्छौँ।
10 लाखमा यो माइनस भएर आउँछ।
पछि त्यो 10 लाख आयो भने त्यसबाट यो चाहिँ 50,000 माइनस भएर 9.5 लाख चाहिँ
अहिले तत्काललाई हाम्रो जातीय परम्परा अनुसार गर्नुपर्ने एक किसिमले क्रिया खर्च भनौँ न,
तत्काल राहत स्वरूप तपाईँहरूले गर्नुपर्ने अब के के गर्नुपर्छ त्यो चाहिँ गर्दै जानु। अब हामी लेखापढीको लागि
दिने सरकारले 10 लाख हो, लेखापढी भएर धेरै बढीमा दिने भने त्यसलाई के भने हाम्रो अब घरमा पैसा हुन्न होला के हुन्न होला, आफ्नो जातीय संस्कार गर्नको लागि यति भने अहिले दिइराख्ने त्यो भन्ने हिसाबले भयो हुन्छ।
तत्कालको
ठिकै छ, यसलाई नआत्तिनु। अब हामी सबै परिवारकै एउटै हौँ। हामी तपाईँहरूलाई परेको भनेको हामी तपाईँहरूलाई परे मात्रै होइन, अधिकारी परिवारलाई मात्रै होइन, समस्त राणादेखि हामी सम्पूर्ण भानु हाम्रो परिवारलाई नै परेको चोट हो यो।
सम्पूर्ण
त्यसमा हामी पनि सबै छौँ, नआत्तिनु। सब हुने कुरो टारेर टर्दैन।
टर्दैन।
अब भोलिका कुराहरूलाई बरु हामीले चिन्ता मान्ने त्यसमा पऱ्यो, केटीकेटी कसरी बचाउने, हाम्रो कसरी बच्ने, कसरी गर्ने भनेर अब त्यसमा लाग्नु पऱ्यो।
अरू सचिव पनि हुनुभयो यो घटनाबाट।
उनलाई चाहिँ खाएर उनको त उयो पछि कपडाहरूले टाउकोहरूले मात्रै हामीले चिन्यौँ, अरू मासु त धेरै अधिकांश खाइसकेको थियो।
यो थपे नै लाग्यो नि, लामो समय माथि लग्यो।
यो हिजोको घटना त कस्तो भने तत्काल मार्यो, उसले समय पाएन,
पाएन।
होइन, यहाँ बच्चा चाहिँ नि नभएपछि चाहिँ नि अब अनि खोज तलासी भयो, त्यो क्रममा ऊ भागिहाल्यो।
सबै गाउँवासीहरू लागिदिएर चाहिँ नि अब यो मकैमारीमा पसेको आफ्नो एकपल्ट बाघ भनेर
त्यसले गर्दाखेरि नत्र मासु नखाने खाने।
अनि वन विज्ञानले वनको अनुसन्धानले के भन्छ, यो नरभक्षी हुनुमा चाहिँ के हुनसक्छ कारण सर? के अनुसन्धान गर्नुभएको छ?
अब यस्तो हो, यो नरभक्षी हुनुमा त कस्तो भने उसलाई अब आहाराको कमी मेन कुरो, अनि अर्को कुरो अब त्यो बच्चाको माउ हुन पनि सक्छ, अर्को कुरो घाइते हुन पनि सक्छ है।
हेलो,
घाइते अथवा बच्चामा हो भने चाहिँ धेरै चाहिँ मान्छे खोज्छ भनेर
त्यो भयो भने अब उसले अगाडि जे पऱ्यो त्यो अवस्थामा चाहिँ आक्रमण गर्न सक्छ।
ओ नानी कान्छा स्टिफन त बर्गर खान्छ त्यहाँ।
अब यहाँको भानुको हकमा चाहिँ के भने अहिलेसम्म यो चौथो बच्चाको चाहिँ आक्रमण गरिसकेको हो।
नानी कान्छाको नातिनी।
योभन्दा अगाडि 3टा आक्रमण गरिसकेको छ। त्यही आक्रमण गर्ने मध्येको हामीले गत साल चाहिँ अब विभिन्न ठाउँमा जङ्गलमा सिसी क्यामेरादेखि लिएर अनेक हामीले राखेका थियौँ।
हजुर हजुर,
त्यो मध्येको एउटा चितुवा मृत अवस्थामा एउटा
घरबाटै त्यहाँनिर लिएर गएको।
फेला पऱ्यो।
फेला परेर हामीले चाहिँ डिभिजन वन कार्यालयमा लगेर गाडी पनि सक्यौँ।
त्यो पहिले पुरानो चाहिँ गोठ थियो नि त्यहाँ त तल
अर्को एउटा चितुवा दुईवटा आपसमा लडेर मरेको जस्तो अवस्थाको भेटियो, त्यो पनि हाम्रो डिभिजन वन कार्यालयमा लगेर गाडिसकेका छौँ।
गाममा क्या। तल।
त्यस्तै अब यो चाहिँ यो अब अहिले फेरि अर्को देखियो।
हो हो हो, कसैले केही घरको नजिकमा।
हामीले चाहिँ तत्कालको घटनालाई हेर्दाखेरि त्यही मरेको चितुवाले गरेको हो कि भन्ने हामी आशंकामा थियौँ।
हजुर हजुर
अब यसको लागि पनि हामी नियन्त्रणलाई सकेसम्म अब सबै हाम्रो डिभिजन वन कार्यालयको पहल चाहिँ जारी नै हुनेछ।
हजुर, अलि हामी त्यहीँ छौँ। अलि चाहिँ अब डिएफओ साहब आउनु भएको छ, मेयर साहब आउनु भएको छ, अनि पत्रकारहरू आउनु भएको।
यस्तो चाँडा घटना घटिसक्यो, चाँडा घटनाको प्रकृति कसरी मिल्छ?
यहीँ घटनास्थलमा हो।
उस्तै उस्तै छ कि अथवा त्यसको खालको चाहिँ यो चाहिँ एउटै
प्रकृति हेर्दा उस्तै उस्तै जस्तो देखिन्छ, सबैमा बच्चाहरूलाई नै आक्रमण गरेको देखिन्छ र बेलुकी साँझको समयमा नै आक्रमण गरेको देखिन्छ।
चितुवा एउटै हुनसक्छ भन्ने सम्भावना कति हुन्छ? यसो यो चाहिँ
ए हजुर,
अब
हाम्रो यो
त्यहाँ आउनु भएको थियो।
चितुवा त अब चितुवा एउटै भन्नलाई त मुस्किलै होला है।
मनोविज्ञानले के भन्छ? मुस्किल होला होइन, तर प्रकृति हेर्दाखेरि चाहिँ
प्रकृति हेर्दाखेरि आक्रमण गरेको अवस्था हेर्दाखेरि अब बेलुकीको बेला छ, साँझको बेलामा सबै घटना साँझको बेलामा भएको छ। अब बच्चाहरू नै मात्रै आक्रमण गरिरहेको छ, त्यसमा हुन पनि सक्छ, तर मरिसकेको चितुवाले पनि हुन पनि सक्छ, तर यही नै हो भनेर सबै
उनीहरूको हिजो आक्रमण गरेर त मरेको त हुनै भएन होइन।
हिजो आक्रमण गरेर त हुने सम्भावनै भएन।
पहिला मरेको चाहिँ पहिलाको हो कि, पहिलाको चाहिँ मरेको चाहिँ पहिला गरी चाहिँ हो कि भन्ने आशंका मात्रै हो।
पहिला एउटा त मरिसक्यो। आशंका चाहिँ हामीले पहिला मान्छेलाई आक्रमण गरेको चितुवा मरिसक्यो भन्ने हामीले आशंका गरिराखेकै थियौँ। अब फेरि अचानक घटना घट्यो।
तर अहिले फेरि घटना अब
अब यसको लागि पनि हाम्रो टोली परिचालन हुँदै जान्छ।
यसलाई नियन्त्रण गर्नु पऱ्यो र राष्ट्रिय निकुञ्जमा लैजानु पऱ्यो। त्यसो भएर यस्ता सुटरहरू ल्याउनु पऱ्यो, खोरथौहरू थाप्नु पऱ्यो र तिनीहरूबाट सुटरहरूबाट जाने त्यो पत्ता लाग्न सक्यो भने धेरै यस्ता बाघहरू जाने राष्ट्रिय निकुञ्जमा राख्नु पऱ्यो भन्ने माग हो र त्यो अनुसार गरी पनि रहेको थियो।
जब यहाँ पहिल्यैबाट त्यो उ गरियो, तपाईँको खोर थाप्ने र अरू कामहरू सुरु भए, अनि सिसी क्यामेराहरू राखियो। सिसी क्यामेरा राख्दाखेरि यही बाघ हो भन्ने कुरा धेरैलाई भयो। धेरै ठुलो आकारको ठुलो जन्तु पनि
अब सिसी क्यामेरामा चाहिँ हामीले बाघ देख्यौँ।
देख्यौँ, उहाँहरूले देख्नु यही हो ठुलो छ भन्ने भयो। र अरू प्रत्यक्षदर्शीहरूलाई भन्दाखेरि कस्तो थियो बाघ, कत्रो थियो भन्दा धेरै ठुलो थियो भन्ने कुरा आइरहेको थियो। त्यसपछि पछि त्यही मृत अवस्थामा फेला परेपछि मानिसहरू स्वतः जाने अब त्यो मऱ्यो भन्ने कुरा ढुक्क अबलाई त्यस्तो हुँदैन होला भन्ने कुरा पनि भइरह्यो। त्यो हुँदा हुँदै यो चौथो घटना भइसक्यो। दोस्रो तेस्रोबाट हामीले त्यो सुरु गरे हो। र अहिले पनि हाम्रो के हुन्छ भन्नुहुन्छ भने अब कानुनी रूपबाट बाघलाई मार्न हुँदैन, मार्न पाइँदैन भन्ने छन् नि, हो हामी मार्न खोजेकै होइन, तर उनीहरूबाट जोगिनु पऱ्यो, आक्रमण गर्नेहरूलाई चाहिँ नियन्त्रणमा लिनु पऱ्यो। नभए चाहिँ मान्छेभन्दा बाघ ठुलो होइन, मान्छे बाँच्न पाउनु पऱ्यो पहिला, अनि मान्छे बाँचिसकेपछि बाघ बाँच्न पाउनु पऱ्यो भन्ने हाम्रो धारणा छ। फेरि होइन, मलाई त कस्तो पनि लाग्यो भने यिनीहरूले पनि हाम्रो भाषा बुझ्ने पढ्दा रहेछ कि जस्तो लाग्यो। किनभने यो हाम्रो जाने भानु प्राणी उद्यान भएर खुले नि, बोर्डसोड टाँसिया, त्यसो भएर हाम्रो बस्ती त्यतै रहेछ भएर जम्मै भानुतिर आएका हुन् कि।
भालु र बाघ एकै ठाउँ बस्न सक्दैन फेरि।
बाख्रालाई खाइदियो, खोरमा खाइदियो, खोरा अलिकति खाएको थियो, त्यो अगाइसकेको थिएन। भोलिपल्ट त्यो चाहिँ त्यो सिनो चाहिँ गाडियो, त्यो अगाएको थिएन। पर्सिपल्ट आएर चाहिँ तपाईँको दालटारमा आएर माउ बाख्रो र चाहिँ त्यसको बच्चालाई, माउ बाख्रालाई उसमै मार्यो, बच्चालाई लिएर गएर चाहिँ खायो। पछि फेरि त्यो बच्चाको सिनो जङ्गलमा थियो, जङ्गलबाट ल्याउनु नपर्ने थियो, ल्याएर फेरि गाडियो, त्यो अझै भएको थियो। यसको प्रकृति हेर्दा त्यो चितुवा त्यही नै हो, एक हप्ताभित्र जहाँ यहाँ परिचालित भएछ चितुवा त्यही नै हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो मिडियाको साथीहरूले पनि यो समाचारहरू प्रसारण गरिदिँदाखेरि के भनिदिनुहोस् भने, जुन आहारा गाउँमा आएर बाख्रा खायो, जे पनि खायो, मानवदेखि बाहेक जे क्षति पुर्यायो, आफ्नो खोरमै पनि कुनै सिनो छ भने लगेर त्यो बस्ने ठाउँतिर जङ्गलतिर फालिदिनु भयो भने भोलि गएर त्यसैले खान्छ। एकचोटि खाइसकेपछि 15 देखि 20 दिन ऊ चाहिँ सुतेर बसिरहेको हुन्छ र त्यो कारणले गर्दाखेरि 15-20 दिन त्यसबाट चाहिँ हामी अलिकति सेफ भइन्छ। अर्को कुरा, यो बाघ र चाहिँ चितुवाको एउटा प्रकृति के देखिन्छ भने त्यसले चाहिँ प्रायः जसो रातो कपडा लगाएको आमाहरूलाई बारीमा जाँदा जङ्गलमा जाँदाखेरि चाहिँ बढी आक्रमण गरिरहेको छ।
हिजोको बच्चा रातो कपडा लगाएको थियो।
हिजो पनि बच्चा, हिजो बेलुका जुन पुष्पा अधिकारी बहिनी थिइन् उनको कुर्ता पनि रातो थियो, माथि लगाएको पनि रातो थियो। र उसले किन रातोमा बढी आक्रमण गर्छ भन्ने अनुमान छ भने तपाईँको उसको चाहिँ मृगहरू चाहिँ रातो कलरको, जङ्गली कुखुराहरू रातो कुकुर कलरको, उसले चाहिँ खाने त्यो आहाराहरू चाहिँ कस्तो भने रातो कलरको बढी भएको हुनाले कसैले चाहिँ यसो बारीमा जङ्गलतिर गएर काट्दाखेरि नि उसले चाहिँ एकदम वाच गरेर बसिरहेको हुन्छ, यो रातो कपडा लगाएको पक्का मेरो आहारा हुनुपर्छ भनेर आक्रमण गरिरहेको हुन्छ। त्यो भएको हुनाले अर्को कुरा चाहिँ हामीले यो घरमा चाहिँ सेतो लगाउँछौँ नि, सेतो वस्तुले अड्केर चाहिँ उसले चाहिँ कहिले पनि आक्रमण गर्दैन बाघ र चितुवाले भन्ने यो विभिन्न अध्ययनबाट देखिएको छ। त्यो भएको हुनाले हामीले यो घरमा लगाउँदाखेरि पनि चुना लगाउँदाखेरि सकभर तलतिरको पाटोमा यस्तोमा सेतो लगाउने, गोठहरूमा बाख्राको गोठमा चाहिँ उस गराउने। अब जो हामी मान्छेभन्दा मूल्यवान गाई बाख्रा होइन, चितुवा पनि होइन, जङ्गली जनावर पनि होइन। त्यो भएर तपाईँहरूले के गरिदिनु पऱ्यो भने आफ्नो घरको वरिपरि जस्तो मकैको कुनै छ बाली छ भने नि मकै बालीभन्दा ठुलो त हामी हो नि। त्यो भएर तपाईँहरूले त्यो मकै बालीलाई पनि अगाडिको फोटामा नलगाइदिनुहोस्, छेउछाउमा नलगाइदिनुहोस्, अलि सफा गर्नुहोस् ताकि त्यो लुकेर चाहिँ हामीलाई आक्रमण गर्न नसकोस्। हामी बचियो भने त सबै चिज छ, हामी बचियो भने केही पनि छैन। त्यो भएको हुनाले त्यति गरिदिनुहोस्। जहिले पनि टोइलेटमा घर बाहिर सेतो बल्ब यस्तो होइन कि मर्करी लाइट सानो हुन्छ नि सिएफएल चिन जस्तो, तिनीहरू ल्याएर चाहिँ हजुरहरूले चाहिँ त्यो राखिदिनु भने सेतोमा डाइरेक्ट हेरेर उसले आक्रमण गर्न आउँदै आउँदै त्यो चितुवाको अहिलेसम्मको त्यसले गरेको चाहिँ आक्रमणको उसमा देखियो। र चितुवा भनेको आफैमा एकदम लज्जालु जङ्गली जनावर पनि हो।
कालोलाई नै आक्रमण गर्छ होला त्यसले, बोकाहरू कालो हुन्छ नि गाई बाख्रा।
हजुर, त्यो त अब पाएन भने त जुन सेतोलाई नै गर्ने भयो, कालोलाई नै गर्ने भयो, हत्ता न पत्ता आउँदैन त्यो, त्यस्तो परिस्थिति छ। र अर्को चितुवा भनेको त्यसै आक्रमण गर्दैन, दुईवटा कन्डिसनमा यो बढी आक्रामक हुन्छ। एउटा बच्चा बच्ची साथमा भएको अवस्थामा, अस्ति त्यो चितुवाको बच्चा मऱ्यो नि, सायद यो बघिनी हुनुपर्छ, हिजो यहाँ हाम्रो बहिनीलाई चाहिँ आक्रमण गर्ने त्यो बघिनी हो। त्यसले चाहिँ त्यसको बदला लिनलाई चाहिँ उसले चाहिँ आएर चाहिँ रामबहादुर गुरुङको घरमा चाहिँ बाख्रा आक्रमण गर्यो होला, अनुमान है, हाम्रो यो चाहिँ एउटा अनुमान। त्यसपछि त्यहाँको पनि खान पाएन, ऊ भोकाएको थियो, ल र त्यो सिनो गाडियो। त्यसपछि उसले चाहिँ दालटारमा गएर अस्ति माउ बाख्रो त्यो बच्चा मार्यो, बच्चा लगेको थियो, आधा खाना नखाँदै उज्यालो भयो होला। त्यसपछि भोलि गएर हामीले चाहिँ त्यो लिएर आयौँ र गाडिदियौँ, त्यसले त्यहाँ पनि खानु पाएन। त्यो रन्थनै यतै घुम्दै थियो, अचानक चाहिँ एक दिन छोडेर यहाँ आएर त्यस्तो दुर्घटना निम्तायो। त्यो भएर तपाईँ हामी चाहिँ अलिकति अब जङ्गल त्यो चितुवा यति बाठो हुन्छ कि हाम्रो यो डिभिजन वन कार्यालयले विगत 4 महिनादेखिबाट थुप्रै प्रयास गरे। यो राष्ट्रिय डार्टिङ टोली समेत ल्याएर यहाँ चाहिँ समयमा राखियो, ट्र्याप राखियो, तपाईँको खोर थापियो। यति चलाक हुन्छ कि चितुवा सायद यो नरभक्षी प्राणीमा, यो मासु खाने प्राणीमा चितुवाभन्दा चलाख सायदै अर्को प्रजाति, बिरालो प्रजाति छैन। ऊ चाहिँ यहीँ झाडीमा लुक्दिन्छ, हामी यहाँ हल्ला गरेका हुन्छौँ, ऊ त्यत्तिकै बसिदिन्छ। हामी अन्यत्र गयो भने ऊ यहीँबाट निस्किदिन्छ। डार्टिङ टोलीलाई त्यही समस्या पऱ्यो। क्यामेरा ट्र्याप गरेर राखियो, बाघ देखियो, लगातार 11 दिनसम्म हामीले ट्र्याप गर्न प्रयास गरियो, तर ट्र्यापमा हामी सफल भइएन। जब डार्टिङ टोली गयो त्यसको पर्सिपल्टै फेरि फलाना ठाउँ चाहिँ चितुवा देखियो अरे, फलाना दालटारमा दालजी कहाँ होइन, त्यसपछि खाइदियो। अब चाहिँ यो भएन, हामीले चाहिँ अब त्यहीँ बसेको थियो होला। हामीले सशस्त्र पुलिस, वनका कर्मचारी, स्थानीय मान्छे, नेताजीहरू, सारा गाउँलेहरू खोज्दाखेरि त्यहाँ केही पनि भेटिँदैन। त्यहीँबाट बेलुका आएर फेरि चाहिँ त्यो सिनो फेरि खाएर गयो। यस्तो चलाख प्राणी हो। त्यो भएर हामी चाहिँ यो प्रकृतिसँग र चितुवासँग आफै सचेत बनेर चाहिँ ऊ गर्नुपर्छ। त्यो चलाख प्राणीलाई हामीले झुक्क्याउँला के गरौँला भन्ने चाहिँ अलिकति गाह्रो छ।
सरको नाम?
मेरो चुडामणि बराल, सहायक वन अधिकृत। म यो भानु नगरपालिका हेर्ने भानु सब डिभिजन कार्यालयको सहायक वन अधिकृत।
बुहारी मेला गएको, मेला गएर आएपछि बच्चालाई यिनले खोजिन्, खोज्दाखेरि नपाएपछि उनी रुनी कराउन गर्न थालिन्, मेरो बच्चा कहाँ गयो भनेर। हामीले त्यसरी थाहा पाएर म पनि झरेँ र लगायत गाउँको मान्छेहरू सबै झरेर त्यहाँ खोज तलासी गरियो। खोज तलासी गरेपछि चाहिँ पहिला चाहिँ तल्लो साइडमा लग्छ कि भनेर हामी सबै तल्लो साइडमा गइयो र तल्लो साइडमा फेला नपरेपछि फेरि माथिल्लो साइडमा जाँदाखेरि चाहिँ नि जो घरको पछाडि मकैबारी थियो त्यहाँनिर चाहिँ नि बाघले घाँसहरू लतार्दै लिएर गएको र बाघको पनि पाइलो फेला पारियो। त्यहाँबाट करिब करिब 50 मिटर अगाडि गएपछि नानीको कच्चा फेला पारियो र त्योभन्दा माथि चाहिँ नि जाँदाखेरि हामीले मृतक लास फेला पार्यौँ। पहिला पनि एकपल्ट चाहिँ नि 2-4 महिना बेसी तरासो भएकै हो, बच्चाहरूलाई पनि कन्ट्रोल गरेको हो। अब यो दुईवटा बाघ मरेको पनि अवस्था थियो, ल मान्छे खाने बाघ त मऱ्यो भनेर चाहिँ नि अहिले चाहिँ नि कोही डर तरासो यताउति त्यसको चाहिँ कसैको सुधराउँदै थिएन, फेरि निक्लियो
बाघ मऱ्यो भनेर ढुक्क हुनुभयो।
मऱ्यो भनेर ढुक्क भयो। अब त्यस्तो घटना पनि नघटेको र पहिले चाहिँ नि 1-2 महिना त बच्चाहरूलाई र त्यहाँको मान्छेहरू हामीहरूले बेसरी कन्ट्रोल गरेकै हो। अब आफ्नै आँखाले मरेको बाघ पनि देखियो, अब मान्छे खाने बाघ यही होला, ल मऱ्यो अब चाहिँ चाहिन भन्नेमा त्यसमा सबै ढुक्क थियो। यो अचानक फेरि कहाँबाट यो निक्लियो, कसो भयो?
तपाईँहरू यहाँ पोस्टमार्टममा दमौली आउनुभएको छ, कति बेला सकिन्छ अरे, कति बेला लिएर गएर सतीगति गर्नुहुन्छ त?
हजुर, अब हामीहरू यहाँबाट निक्लिएपछि हाम्रो उहाँ जो चिट्टाहरू बनाउने कार्यक्रमहरू चाहिँ हाम्रो गुटको मान्छेहरू छ, हाम्रो साथी गाउँको मान्छेहरूले गरिराखेको छ। हामीले लिएर गएपछि उहाँ त कम्प्लिट छ, लिएर पुग्न मात्रै बाँकी हो।
के भनेको छ डाक्टरले? चाँडै हुन्छ भनेको छ, के छ?
हजुर, अब डाक्टरले चाहिँ नि यो त्यो रिपोर्ट दिनुपर्ने, त्यो रिपोर्ट लिएर गइराखेका छन्, त्यहाँ उयो गर्नु लागेका छन्। हामी अब 2-4 मिनटपछि काम सकिन लाग्यो भनेको छ। हामी डाक्टर भाटामा त आइपुगेको छैन, अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयमै छ केस। वहाँबाट कागज लिएर आएपछि फेरि डाक्टरलाई उयो गरेर पोस्टमार्टम उयो गराउने हो।
यो मिति 2076 साल 2 महिना 24 गते अन्दाजी 7:15 बजे, साँझको 7:15 बजे यो तनहुँ जिल्ला तनहुँ भानु नगरपालिका वार्ड नम्बर 2 भकुण्डे भन्ने ठाउँमा बसोबास गर्दै आएकी वर्ष 8 की पुष्पा अधिकारी आफ्नै खेल्ने क्रममा घर बाहिर आँगनमा खेलिरहेको अवस्थामा अचानक चाहिँ एउटा चितुवाले लगेको भन्ने खबर प्राप्त भयो। त्यसबाट तत्कालै इलाका प्रहरी कार्यालय भानुबाट प्रहरी नायब निरीक्षकको कवर टोली खटी गएर खोजतलास गर्ने क्रममा निजकै घरदेखि अन्दाजी 500 मिटर माथि उहाँकै खरबारीमा अब त्यो घाँटीमा अलिकति चिथरीको डाम थियो। हाम्रो सबैको अनुमान चाहिँ चितुवा नै हुनुपर्छ। अब त्यो ठाउँमा चाहिँ मृत अवस्थामा फेला पर्नु भएको हो। तत्कालै त्यो खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय डुम्रेबाट समेत प्रहरी निरीक्षकको टोली खटी गयो। को घटनास्थल प्रारम्भिक अनुसन्धान सम्पन्न गरी चाहिँ लास हिजो नै जिल्ला अस्पताल दमौली ल्याएर आज पोस्टमार्टम समेत सम्पन्न भएर गइसकेको छ। र यसै विषयमा चाहिँ यो जिल्ला सुरक्षा समितिको बैठक बसेर अब पीडित परिवारलाई चाहिँ क्षतिपूर्ति दिने र चाहिँ तत्कालै अब आज भरेबाटै नेपाल प्रहरी र सशस्त्र प्रहरी अनि स्थानीयवासीको समेत रहरमा उक्त एरियामा चाहिँ सर्च गरेर उक्त चितुवालाई चाहिँ खोजतलास गरेर थप क्षति हुन नदिने भन्ने निर्णय पनि भएको।